जिज्ञासा के रहला भने यो महाधिवेशनले के गर्दैछ भन्ने जिज्ञासा तपाईहरुलाई रहन सक्छ। हामीले आगामी 3 वर्षको कार्यक्रम तय गर्दैछौँ, आगामी 3 वर्षको रणनीति बनाउँदैछौँ भने विगतमा हामीले गरेका कामहरूको हामीले समीक्षा गर्दैछौँ, हैन? र त्यहाँ हाम्रा कमजोरीहरू कहाँ भए, हामीले प्राप्त गरेका उपलब्धिहरू के हुन्, त्यो कुरा हामीले गर्दैछौँ। र यो अपाङ्गता क्षेत्रको यो महाधिवेशन भनेको चाहिँ यो सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको छाता संस्था राष्ट्रिय अपाङ्ग महासंघ भएको हुनाले देशैभरिका अपाङ्गता भएका साथीहरूले यसलाई बडो चासोका साथ हेरिरहनु भएको छ कि नेपालगन्जबाट चाहिँ राष्ट्रिय अपाङ्ग महासंघ नेपालले के फैसला गर्छ, के निर्णय गर्छ र चाहिँ कसरी राष्ट्रिय अपाङ्ग महासंघ अगाडि बढ्छ भनेर हेर्दै हुनुहुन्छ। र त्यो हामीले प्रगति प्रतिवेदन त्योमा यी सबै विषयहरूलाई हामीले समेट्नेछौँ भने अर्कोतिर हामीले यो खास गरी आर्थिक विषयमा पनि हामीले छलफल गर्नेछौँ। आगामी बाटोहरू हामीले कसरी तय गर्नेछौँ भन्ने बारेमा पनि हाम्रो छलफल हुनेछ भने अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भने राष्ट्रिय अपाङ्ग महासंघ नेपालको महाधिवेशन हामीले 3 वर्षमै सम्पन्न गर्नु पर्थ्यो, तर विभिन्न प्रतिकूलताका बावजुद चाहिँ हामीले 3 वर्षमै सम्पन्न गर्न सकेनौँ। केही समय ढिलो भएको छ, कहिले मौसमले को प्रतिकूलताले हामीले स्थगित गर्नु पर्यो, कहिले आम निर्वाचनका कारणले स्थगित गर्नु पर्यो भने कहिले कोभिडको महामारीका कारणले स्थगित गर्नु पर्यो। त्यसका बावजुद पनि अहिले हामीले बडो सक्रियताका साथ यो महाधिवेशन सम्पन्न गर्दैछौँ र यो महाधिवेशनले चाहिँ आगामी 3 वर्षका निम्ति नयाँ नेतृत्व पनि निर्वाचित गर्दैछ। र म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय अपाङ्ग महासंघ नेपाल अरूसँग समावेशिताको विषय खोज्ने मात्रै संस्था होइन। राष्ट्रिय अपाङ्ग महासंघ आफैमा समावेशी छ, त्यो लैङ्गिक हिसाबले समावेशी छ। बडो हेर्नुहोस्, अहिले चाहिँ नि महिलाका मुद्दाका बारेमा अरूले धेरै कुरा गर्नुभएको छ, तर राष्ट्रिय अपाङ्ग महासंघमा 50% महिलाहरूको सहभागिता छ। यो कुन स्ट्रक्चरभित्र यो सम्भावना छ? त्यति मात्रै होइन, अहिले हामीले हाम्रो निर्वाचन प्रणालीलाई तपाईँहरूले यो बडो यसलाई मुद्दाका रूपमा पनि उठाउन सक्नुहुन्छ। हामीले अहिले तपाईँहरूकै नेपालगन्जमै चाहिने विगतको स्थानीय निर्वाचनको कुरा म स्मरण गर्न चाहन्छु। तपाईँहरूले त्यसलाई बडो महत्त्वका साथ कतिपय साथीहरूले त्यसलाई त्यसका त्यो विषयलाई, त्यो मुद्दालाई तपाईँहरूले उठाउनु भएको थियो। व्हिल चेयर खोसेर मतदान गर्न गएको कुरा तपाईँहरूले त्यो कुरालाई उठाउनु भएको थियो। त्यसलाई हामीले मानव अधिकार आयोगदेखि लिएर विभिन्न ठाउँ निर्वाचन आयोगसँग पनि हामीले त्यो कुराहरू गऱ्यौँ र अहिले हामीले त्यो निर्वाचन प्रणालीलाई कसरी समावेशी बनाउनु पर्छ भन्ने कुरा हामीले विगत विराटनगर महाधिवेशनबाटै त्यसलाई अभ्यासमा ल्याइसकेका छौँ। र हामीले विद्युतीय मेसिनको प्रयोग गरेर यहाँ मतदान गरिनेछ। यहाँ सबै प्रकारको अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ अधिकांश वर्गले जस्तो बौद्धिक अपाङ्गताको हकमा, अटिजमको हकमा उहाँहरूले जुनसुकै प्रविधि हुँदा पनि अलिक गाह्रो छ, त्यो हामीले पत्ता लगाउन सकिसकेका छैनौँ। तर अरू बाँकी मान्छेहरू दृष्टिविहीन साथीहरूले आफैले मतदान गर्नुहुनेछ, बहिराहरूले त आफै गर्नुहुन्छ। अनि त्यसपछि व्हिलचेयर शारीरिक अपाङ्गता भएका साथीहरू, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू सबैले चाहिँ आफैले मतदान गर्न सक्ने गरी त्यो तयारी हामीले गरेका छौँ। र यो चाहिँ राजनीतिक पार्टीहरू, यहाँका सामाजिक अभियन्ताहरूका निम्ति पनि त्यो एउटा विषय नमुना हुन्छ भन्ने हामीलाई लाग्छ। र अर्को कुरा चाहिँ नि मैले यहाँहरूको बिचमा राख्न चाहिरहेको कुरा के छ भने अब खास गरी यो अहिले चाहिँ नि यो हामीले केही विशेष प्रस्तावहरू पनि यहाँ पारित गर्नेछौँ। तपाईँहरूलाई अहिले भर्खरै हाम्रो निर्वाचन सम्पन्न भएको कुरा थाहा छ। त्यहाँ 2% चाहिँ केन्द्रीय तथ्याङ्क विभागले दिएको गणनाले पनि 2% भन्छ, तर हामी त्यो मान्दैनौँ, हामी 10 देखि 15% छौँ भनेर भनिरहेका छौँ। त्यो मैले भनेको होइन, त्यो संयुक्त राष्ट्रसङ्घको खास गरी प्रतिवेदनहरूले त्यो कुरा, विभिन्न सर्वेक्षणहरूले त्यो कुरा देखाइरहेछ। तर तपाईँहरू आज प्रत्यक्षमा कोही पनि उम्मेदवार भएको भेट्नु भएन। समानुपातिक सूची तपाईँहरूले हेर्नुभयो भने पनि अपवादमा एक दुईजना मान्छे भोलि छिर्लान्, तर त्योभन्दा बाहेक त्यो अपाङ्गता जाने अपाङ्गता भएका व्यक्तिहरू जाने बाटो बन्द गरिएको छ। भनेपछि यस्ता विषयहरूलाई हामीले स्वाभाविक रूपले यो महाधिवेशनबाट विशेष प्रस्तावका रूपमा पारित गर्ने र राज्यको ध्यान आकर्षित गर्ने कुरामा हामी अगाडि बढ्नेछौँ र यो सबै विषयहरूलाई समेटेर हामीले अगाडि बढ्न चाहिरहेका छौँ। र अहिले हामीलाई यहाँबाट जुन प्रकारको प्रशासन, यहाँका स्थानीय स्वयंसेवकहरू, सङ्घ संस्थाहरूले जुन प्रकारको सहयोग हामीलाई गरिरहनु भएको छ, म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। र चाहिँ नि हाम्रा प्रतिनिधिहरू अहिले आउने क्रम जारी भएको छ र चाहिँ महाधिवेशनको लगभग हामीले चाहिँ नि 90% तयारी पुरा गरेका छौँ। बाँकी 10% केही बाँकी रहेछ भने हामीले चाहिँ त्यो भोलि बिहानसम्म हामी सबै तयारी पुरा गर्छौँ।